नमस्कार, स्वागत छ एसके लाइभमा। धेरै उतार चढावलाई पार गर्दै एसकेएम सरकारले एक वर्षको कार्यकाल पुरा गरेको छ र यो एक वर्षको कार्यकाल के कस्तो रह्यो अनि आगामी रणनीतिहरू के कस्तो छ, कार्यक्रमहरू के कस्तो छ, यसबारे कुरा गर्न अहिले हामीसँग हुनुहुन्छ मुख्यमन्त्री श्री पीएस गोलेका राजनीतिक सचिव तथा सत्तारूढ एसकेएम पार्टीका प्रवक्ता श्री जेकब खालिङज्यू। आउनुहोस्, उहाँसित हामी कुराकानी गर्नेछौँ। तपाईँलाई एसके लाइभमा स्वागत छ।
हवस्, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ है एसके लाइभ टिमकोबाट। र यो एक वर्षको कार्यकाल कस्तो रह्यो र पछाडि फर्केर हेर्दाफेरिको जुन यो सङ्घर्ष थियो त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ आजको दिनमा?
म पनि सिक्किमका पत्रकार लगायत सम्पूर्ण जनतालाई बधाई दिन चाहन्छु यो नयाँ सरकारले सफलतासँग एक वर्ष पुरा गरेको निम्ति। अनि सरकारको सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि बधाई दिन चाहन्छु। उहाँको नेतृत्वमा पार्टीको सरकारले यसरी एक वर्ष सफलतासँग पुरा गरेको छ। र तपाईँले अघि भनेकैबाट म कुरा थाल्न चाहन्छु, जो उतार चढाव साँच्चै नै पहिलो एक वर्ष यो सरकारको निम्ति उतार चढावपूर्ण नै रह्यो। र अनि यो नेचुरल पनि कुरा हो। कुनै पनि चिज संसारमा जब नयाँ स्थापना हुन्छ, त्यो पहिलो अध्यायमा उतार चढावलाई नै सामना गर्दै बढेको हुनपर्छ, बढ्ने गर्छ। यो प्राकृतिकको नियमभित्र पनि यस्तै कुराहरू छन् र त्यसलाई सामना गर्दै आज यहाँ हामी आइपुगेका छौँ। र यो एक वर्षभित्रमा तर हामीले सिक्किमको आर्थिक मोर्चामा, सामाजिक मोर्चामा, राजनीतिक मोर्चामा अनि विशेष गरेर गरिब तब्काकाहरूलाई राहत दिने अनि उनीहरूको लागि भविष्यमा आत्मनिर्भर बनाउने दिशामा एउटा धरातल स्थापना गर्ने अथवा एउटा जग बसाल्ने काम हामीले गरेका छौँ।
तपाईँ एसकेएम पार्टीको एउटा, जब तपाईँहरू सङ्घर्षमा हुनुहुन्थ्यो है, अपोजिसन पार्टीमा हुनुहुन्थ्यो, तपाईँ विशेष गरी है एउटा एसकेएम पार्टीको चाहिँ एउटा देखाउने अनुहार हुनुहुन्थ्यो। एक हिसाबले तपाईँ एकजना पोस्टर बोय हुनुहुन्थ्यो है। र तपाईँले जुन कतिवटा घोषणाहरू त्यति बेला गर्नुभएको थियो त्यो पार्टीको तर्फबाट हुन्थ्यो, तर गर्ने तपाईँ हुनुहुन्थ्यो है। र आजको दिनमा आएर के देखिँदैछ भने विशेष गरी अपोजिसन पार्टीहरूले तपाईँलाई नै लक्षित गरेर कतिवटा कुरोहरू चाहिँ अब यो भएन, यो घोषणाहरू पुरा भएन भन्ने कुराहरू गर्छ है। र अहिलेसम्म चाहिँ तपाईँले के कस्तो घोषणाहरूलाई चाहिँ पुरा गर्नुभएको छ र अझै गर्नुपर्ने के के कार्यक्रमहरू रहेको छ?
एक नम्बरमा त एसकेएम पार्टी जब सङ्घर्षमा थियो त्यति बेला यो पार्टीलाई अगाडि बढाउनेमा म एक्लै थिइनँ। बेशक म पार्टीको प्रवक्ता भएकोले गर्दा पेपरमा अनि सोसियल मिडियामा मेरो अनुहार आउने गर्थ्यो, तर पार्टी मेरो अनुहारमा मात्र होइन, तर विशेष अध्यक्ष महोदयको अगुवाईमा अगाडि बढिरहेको हुन्थ्यो। अनि त्यसलाई पछाडिबाट ठेल्ने म जस्ता हजारौँ कार्यकर्ताहरू थिए जसले आफ्नो पारिवारिक सुख, व्यक्तिगत अभिलाषाको कुराहरूलाई परित्याग गरेर पार्टीको निम्ति कठोरतासँग अगाडि बढेका थिए। उहाँहरूकै बदौलत आज हामी सरकारमा छौँ। र अर्को कुरो, जुन त्यति बेला हामीले बोलेको कुराहरू आज सोसियल मिडियामा विपक्षले नकारात्मक रूपले हाल्ने गर्छन् भन्ने टिप्पणी छ। आज सत्तारूढ एसडिएफ पार्टी विपक्षमा 25 वर्षको लामो सरकार चलाएर सबै थोक आफ्नोमा हुँदा हुँदै हारेर विपक्षमा बस्नुपर्नेको कारण नै यो नकारात्मक सोचको कारणले गर्दा आज उनीहरूले जुन हाम्रो भिडियोहरू फेसबुकमा भाइरल गर्ने कोसिस गर्छन्, यसको पछाडि उनीहरूको नकारात्मक मेन्टालिटी लुकेको छ। त्यो चाहिँ के हो भने सरकारले वचन दिएको थियो अथवा हामीले बोलेका कुराहरू पुरा गर्न सकेन भनेर। तर उनीहरूले यो कुरा बुझ्दैनन् कि यो पुरा गर्ने जनताले समय हामीलाई 5 वर्ष दिएको छ भनेर। अनि योभन्दा पनि ठुलो कुरा, उनीहरूले 25 वर्षमा यो कुराको बुनियाद राख्ने काम पनि गरेनन् जोहरू हामीले बोलेका थियौँ र भिडियोमा आज उनीहरूले भाइरल गर्दैछन्। यिनीहरूलाई पुरा गर्ने एउटा बुनियाद पनि उनीहरूले राखेनन् भनेर उनीहरूले यो कुरा बिर्सी पठाउँछन्। उनीहरूको यो नकारात्मक मानसिकताको कारणले गर्दा आज सबै थोक भएर पनि उनीहरू विपक्षमा बस्न परेका छन्। तर जब एसडिएफ पार्टीका कार्यकर्ताहरूले हामीले विपक्षमा हुँदा बोलेका कुराहरू, भिडियोहरू फेसबुकमा भाइरल गर्छन्, हामी यसलाई सकारात्मक लिन्छौँ, हामी यसमा अति खुसी हुन्छौँ। दुईवटा कुराले, एउटा जनतालाई हामीले दिएको वचनहरू छ, यो छ, यसलाई पुरा गर्नुपर्छ भन्ने मनमा एउटा उत्साह बढेर जान्छ, मनमा एउटा जाँगर र शक्ति बढेर जान्छ अनि त्यो कामप्रति हामी समर्पित हुन्छौँ। यसले हाम्रोमा एउटा पोजिटिभिटीको क्रिएट गरिदिन्छ। यस कारणले गर्दा हामी अगाडि बढ्छौँ। अनि अर्को कुरो यो पहिलो भने, अनि अर्को कुरो जुन हामीले बोलेका वचनहरू छौँ त्यो बिस्तारै बिस्तारै पुरा गर्दै आइरहेका छौँ हामीले। उनीहरूले जस्तो यसलाई चुनावको घोषणापत्रमा मात्र सीमित राखेका छैनौँ। यो दुईवटा कुराले गर्दा हामीलाई शक्ति प्राप्त हुन्छ, उनीहरूले भाइरल गर्न चाहेको कुराहरूबाट पनि।
एसकेएम पार्टीको मूल मन्त्र चाहिँ परिवर्तन थियो नि है, सरकार मात्रै होइन व्यवस्था परिवर्तन भन्ने जुन तपाईँको नारा थियो नि है, के केमा चाहिँ परिवर्तन अब अहिलेसम्म है, यो कार्यकाल हुन त छोटो छ, एक वर्षको मात्रै भइरहेछ है, अहिलेसम्म चाहिँ बेसिक के केमा चाहिँ तपाईँले परिवर्तन ल्याउनु सक्षम हुनुभयो?
अब आर्थिक परिवर्तन, प्रशासनिक परिवर्तनको कुराहरू जो देखिन्छन् म बादमा गरौँला। अहिले सबैभन्दा सिक्किममा जरुरी परेको, तर सिक्किमे जनताले नदेख्न सक्छ तर प्रत्यक्ष रूपले अनुभव गरिरहेको छ अहिले, त्यो देखेकै बराबर हो। त्यो चाहिँ के भन्न चाहन्छु भने हामीले सिक्किममा राजनीतिक र सामाजिक परिवर्तन गर्ने कोसिस गरेका छौँ अनि त्यो गर्ने थालनी र सफलता पनि प्राप्त गरिरहेका छौँ। त्यो चाहिँ के हो भने सर्वप्रथम सिक्किमको सामाजिक जुन एउटा बनावट थियो, जुन स्ट्रक्चर थियो, यो भताभुङ्ग भएको थियो। मरौ परौदेखि लिएर बर्थडे नौरानदेखि लिएर बिहादेखि लिएर मरौ सबैमा राजनीतिकरण गरिएको, जात गोष्ठीको समारोह सभाहरूदेखि लिएर धर्मको कुनै पनि चाडबाडहरूदेखि लिएर आफूले पुस्नुपर्ने विश्वास र आस्थामा समेत राजनीति गरिएको अवस्था सिक्किमको थियो। तपाईँले हेर्नुभयो भने कुनै बर्थडे पार्टीमा विपक्षी पार्टीको मान्छे एटेन्ड भयो भने त्यो बर्थडे सेलिब्रेसन आयोजना गर्ने घरको मान्छे भिक्टिमाइज हुनुपर्ने अवस्था थियो। कुनै पनि आफन्त मर्यो भने र विपक्षको मान्छे त्यहाँनिर जानको निम्ति 100 पल्ट सोच्नुपर्ने अवस्था थियो। अनि कुनै पनि जातको समारोह अथवा जातको पर्व आयोजना हुँदैछ भने त्यो जातको पर्वमा जाँदाखेरि आफू चल्ने गाडीमा एसडिएफ पार्टीको झन्डा हुनैपर्ने, स्टेज एसडिएफ पार्टीको कलरसँग मिल्ने स्टेज हुनैपर्ने, अनि त्यहाँ भाषण गर्दा आफ्नो जातको समस्या के छ, जातले भोगिरहनु परेको कुराहरू के छ र उनीहरूको विकासको लागि गरिनुपर्ने मागहरू के छ, त्यसलाई साइडलाइन गरेर त्यति बेलाको मुख्यमन्त्रीको बढी बढाइ गर्नुपर्ने सुरुदेखि अन्तसम्म, उद्घोषकदेखि लिएर धन्यवाद ज्ञापन दिने सम्मले नेताको बढी बढाइ गर्नुपर्ने, तर त्यो विशेष जात समुदायको कुरा गर्नै नपाउने खालको स्थिति थियो। यो कुरालाई हामीले मासेर अब उपरान्त सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा कुनै पनि जात गोष्ठीको समारोहमा जातको झन्डा लाएर जान पाउने, पार्टीको झन्डा लाएर जानु नपाउने, अनि त्यो जात विशेषको व्यक्तिहरू चाहे जुनै पनि राजनीतिक पार्टीमा होस्, त्यो समारोहमा आयोजक समितिभित्रको सदस्यदेखि लिएर त्यसको कामहरू पार्टीगत रूपले होइन तर आफ्नो एउटा समुदायको हिसाबले गर्न पाउने यो एउटा सुरुवाती हामीले प्रयोगको रूपमा हेर्दा मामुली देख्ला तर सिक्किमको भविष्यको लागि यो अति नै ठुलो कामको सुरुवात हामीले गरेका छौँ।
विशेष गरी डेमोक्रेसीमा है, प्रजातन्त्रमा विपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ भन्छ है, अनि तपाईँहरू पनि लामो समयसम्म विपक्षमा रहेर सरकारमा आउनु भएको छ है। अहिलेको विपक्षी पार्टीहरूबाट सरकारले कस्तो प्रकारको सहयोग पाइरहेछ है, र सरकारले आलोचनाहरूलाई कसरी लिन्छ?
विपक्षी पार्टीको भूमिका यो मैले मात्रै भनेको होइन, प्रजातन्त्रको सिद्धान्त हो जो संसारले नै स्वीकार गरेको छ कि सरकार चलाउँदा विपक्षी पार्टीहरूको एकदमै ठुलो भूमिका रहने गर्छ। यो हामी विकासशील देशमा मात्र होइन तर विकसित देश अमेरिका जस्तो, अस्ट्रेलिया जस्तोमा पनि विपक्षी पार्टीको सबैभन्दा ठुलो भूमिका रहेको हुन्छ सरकारलाई सुझावहरू दिनुमा। तर यसको निम्ति सबैभन्दा ठुलो एउटा मापदण्ड अथवा शर्त अथवा एउटा कन्डिसन छ, त्यो चाहिँ के हो भने विपक्ष आफै सिद्धान्तमा बाँचेको हुनपर्छ। यदि त्यो विपक्ष सिद्धान्तमा बाँचेको छ र सिद्धान्तको निम्ति मर्न पनि तयार बनेको खालको छ भने उसले दिएको अर्थीले, उसले दिएको सुझावले सरकारलाई बाटो देखाउने गर्छ। तर सिक्किममा म बडो दुःख लाग्छ, त्यस कारणले गर्दाखेरि हाम्रो विपक्षमा रहेको एसडिएफ पार्टीले 6-7 वटा प्रेस कन्फरेन्स गऱ्यौँ, हामीले त्यति उत्तर दिने दुःख गरेनौँ, किनभने त्यस्ता व्यक्तिहरूले प्रेस कन्फरेन्स गरे जसले 2014 को इलेक्सन अगाडि श्री पवन चामलिङलाई भक्कु गाली गरेका थिए। अब हेर्नुहोस्, 2014 को चुनाव अगाडि जुन व्यक्तिहरूले, विशेष दुईजना व्यक्तिहरूले, म नाम लिन चाहन्न उहाँहरूको, विशेष दुईजना व्यक्तिहरूले पवन चामलिङज्यूको यति बेसी विरोध गर्यो, मैले भन्दा बेसी विरोध गर्यो। एकजनाले त यतिसम्म भन्यो कि पवन चामलिङज्यू तपाईँको बाजेको चिहान कहाँ छ सिक्किममा देखाइदेऊ न सम्म भनेर विरोध गर्यो। आज त्यही व्यक्तिहरूले चाहिँ फेरि पवन चामलिङ राम्रो भन्दैछ भनेपछि उनीहरू सिद्धान्तवादीहरू होइनन् र यस्ता सिद्धान्तहीनमा बाँचेका विपक्षहरूको अर्थ प्रजातन्त्रमा हुँदैन भन्ने कुरामा हामी विश्वास राख्छौँ।
मैले यो आलोचनाको प्रश्न किन गरेँ भन्दाखेरि विगतमा या भर्खरै केही समय अगाडि केही एसडिएफ पार्टीका केही विशेष गरी सामाजिक यो सोसियल मिडिया कर्मीहरूलाई है पक्राउ गरिएको छ है। हुन त त्यो कानुनी कारबाही हो है, कानुनले गर्ने कारबाही हो, तर तर यसमा चाहिँ राजनीतिकरणको आरोप लागेको छ, होइन? यसलाई कसरी हेर्नुहुन्छ?
विपक्षले राजनीतिकरणको आरोप लगाएको छ, त्यसलाई म खण्डन गर्छु, किनभने कानुन कुनै पनि पार्टीको हातमा हुँदैन अनि कानुन वास्तवमा कुनै सरकारको हातमा पनि हुँदैन। किनभने तपाईँहरूले भारतको इतिहासमा हेर्नुहोस्, सरकारमा बसेको व्यक्तिहरूलाई पनि कानुन लाग्ने गर्छ अनि पकडा पर्ने गर्छ। र विपक्षीहरूले यो पेन्डेमिक सिचुएसनमा त्योभन्दा अगाडि पनि मुख्यमन्त्री महोदयको चिठीको, मतलब सिग्नेचर चोर्ने जस्ता कामहरू गरे। अनि योभन्दा अगाडि एसडिएफ कालमै पनि हेर्नुभयो भने सायद एकजना आइपिएस अफसरलाई मुख्यमन्त्री त्यति बेलाको पवन चामलिङको सिग्नेचर चोर्यो भनेर कानुनी कारवाही गरेको थियो अनि उहाँको नोकरी समेत निलम्बन गरिएको थियो भने त्यो त्यति बेला पनि कानुन लागेको थियो अनि अहिले पनि मुख्यमन्त्रीको सिग्नेचर चोर्नेमाथि कानुन लागेको हो। यसमा राजनीति छैन, यो नितान्त रूपले कानुनभित्रको कुराहरू हुन्।
एसकेएम सरकारमाथि नि है, कतिवटा आफ्नै घोषणाहरू या आफ्नै नोटिफिकेसनलाई पनि अब उल्लङ्घन गरेको या उल्टा काम गरेको आरोप छ है। विशेष गरी यो एक्सटेन्सनको मामिलामा है, र रिसेन्टली दुई तिनवटा एक्सटेन्सन जुन भयो, यसलाई लिएर अपोजिसन पार्टी या केही सामाजिक कार्यकर्ताहरूले पनि यसलाई उठान गरेको छ है। यसलाई कसरी जवाब दिनुहुन्छ?
एक्सटेन्सनको जुन पद्धति थियो, त्यसलाई हामी सिक्किममा पूर्ण रूपले मास्न चाहन्छौँ। हामीलाई पनि कहिले काहीँ सरकारमा छौँ, तर पनि दुःख लाग्ने गर्छ कि हामीले एक दुईजना व्यक्तिहरूलाई परिस्थितिवश एक्सटेन्सन दिन पर्यो, जबकि त्यो नदिनु पर्ने थियो भन्ने विषयमा म व्यक्तिगत रूपले आफ्नो विचार राख्छु। तर पनि परिस्थितिवश एक दुईवटालाई एक्सटेन्सन दिनु पर्यो। यसमा विशेष गरेर हाम्रो युवाहरू कतिजना असन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले एकपल्टको लागि परिस्थितिको कारणले गर्दाखेरि सरकारलाई माफ गरेर आउनेवाला दिनहरूमा यस्तो खालको काम पटक्कै नहोस् भन्ने विचार राखेर अगाडि बढौँ भन्ने म मेरो व्यक्तिगत विचार पनि राख्न चाहन्छु।
यसरी नै रोजगारकै कुरा गर्नुपर्दा यो कोभिड-19को जुन महामारीलाई लिएर सरकारले एउटा नोटिफिकेसन जारी गरेको थियो, स्थायी होस् या अस्थायी होस्, नोकरी अहिले नदिने है फिलहाल भन्ने कुरो। तर त्यसकै ठिक विपरीत एकजनालाई नोकरी दिइयो र उहाँ चाहिँ सरकारमै भएको एकजना प्रतिष्ठित व्यक्तिको छोरा हो भन्ने आरोप लागिरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा जुन सिक्किमलाई एउटा माइक्रोबायोलोजिस्टको खाँचो परेको थियो, कतिवटा कुरा यो सिचुएसनलाई टेकल गर्नको निम्ति टेक्निकल्ली हामीलाई एउटा स्किल पर्सन चाहिएको कारणले गर्दाखेरि त्यो कुरालाई अगाडि राखेर यो गरेको जुन स्पष्टीकरण आएको छ, त्यसलाई जनताले सम्झिदिने म बिन्ती गर्न चाहन्छु। तर त्यसमा पनि म व्यक्तिगत कुरा के राख्न चाहन्छु भने सरकारमा उच्च पदमा बस्नेहरूको शाखा सन्तानहरू चाहिँ यस्तो प्रकारले एपोइन्टमेन्ट नभएकै राम्रो भन्ने, सायद अरूसँग मेरो विचार मिल्छ मिल्दैन भन्ने म यसमा कुरा राख्न चाहन्छु। र यसमा हामीले सिक्किमका सक्षम गरिबहरूलाई मौका दिएको राम्रो हो भन्ने कुरामा म मेरो विचार राख्छु।
मैले सुरुमा जुन सरकार उतार चढाउले भरिएको भने नि एक वर्षको अवधिमा, मैले किन भनेको थिएँ भन्दाखेरि तपाईँको सुरुमै अब बाई इलेक्सनको कुराहरू आयो है, पार्टी अध्यक्ष तथा वर्तमान मुख्यमन्त्रीले चुनाव लड्नु नपाउने नपाउने कुराहरू आयो है। अनि त्यो हुँदाहुँदै लगत्तै के अरे अपोजिसन पार्टीबाट है, के अरे 10 जना विधायकहरूको एउटा अर्को पार्टीमा जाने जुन प्रकरणहरू भयो र अहिले आएर कोभिड-19को समस्याहरू भइरहेछ है, यो सबै कुराहरूलाई लिएर पार्टीले कसरी ट्याकल गर्दैछ र यसलाई कति ठुलो चुनौती मान्छ?
यो कुराहरूले चाहिँ मलाई एउटा यस्तो पनि लाग्छ, हामी चाहिँ त्यो खदानभित्र रहेको निखुर सुन रहेछौँ र अहिले हामीलाई त्यो सुनलाई जस्तो चम्काउने, जलप दिने र तातो भट्टीमा उमाल्ने काम हामीलाई भइरहेको छ र यहाँ हामी सक्सेस हुँदै गइरहेको छौँ र हामी चाहिँ निखुर सुन जस्तो बनिँदैछौँ। र जुन यो निखुरता हाम्रोमा आएको छ, जुन यो परिमार्जनता हाम्रोमा आएको छ, यसले चाहिँ भविष्यको दिनमा ठुलो हामीलाई पाठ सिकाएर काम गर्नमा मद्दत गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र साँच्चै नै हामीले बडो उतार चढाउहरू देख्दै आयौँ, तर त्यसमा हामीले जनताको साथ र हामी चाहिँ एउटा ईश्वर भक्ति भएकोले गर्दाखेरि ईश्वरको पनि आशिष हामीमा रहेको भएकोले कारणले गर्दाखेरि त्यो सब कुराहरूमा सफलता प्राप्त गर्दै आएका छौँ। र अहिले जबकि यो अप्रेलदेखि चाहिँ हामीले सिक्किममा द्रुत गतिले जनताको काम गर्ने सोच बनाएका थियौँ, किनभने अप्रेलभन्दा अगाडिको जुन बजेटहरू थियो त्यो चाहिँ सप्लिमेन्टरी बजेटमा सिक्किम चल्दै आयो, फुल फ्लेजेड बजेट थिएन। एउटा एप्पलको रूपमा लिनु हो भने चाहिँ मार्च अप्रेलसम्ममा त्यो अर्कै व्यक्तिले खाइसकेको एप्पल थियो, जुन जुठो एप्पललाई हामीले जो कम्ती बाँचेको थियो लाई हामीले चलाउन पर्यो।
हामीले 7-8 महिना। तर अप्रेलदेखि यता चाहिँ एउटा सलक्की एप्पल जो हाम्रो इच्छा अनुसार त्यसलाई बागभन्डा गरेर हामीले बाँड्न पर्ने थियो जनतामा, त्यो काम सुरु गर्ने भएका थियौँ। तर अभाग्यवश यो पेन्डेमिक सिचुएसनको क्रिएट भयो। यसमा पनि हामी असन्तोष मान्दैनौँ, किनभने न यो त निम्ताएको हो हामीले, न यो संसारमा घटेको घटना हो, यसलाई स्वीकार गर्न सक्नुपर्छ अनि योसँगै जिएर अघि बढ्नु सक्नुपर्छ भन्ने विश्वास राख्छौँ। तर अब जब यो सिचुएसन नर्मल हुन्छ, त्यसको बादमा हामी सबै कामहरू छोडेर सरकारको कामलाई ध्यान दिएर अगाडि बढ्ने सोच बनाएका छौँ।
कुन कुन विशेष मुद्दाहरूलाई प्राथमिकता दिइनेछ?
यसमा त हामी त एक नम्बरमा सिक्किमको जो पढे लेखेकाहरू, शिक्षितहरू छन् अनि उनीहरू नोकरीको खोजीमा छन्, उनीहरूलाई भरसक्य सरकारी नोकरीहरूमा जति सक्दो लगाउने, कतिलाई सरकारी नोकरीमा नसक्यो भने कतिलाई हामी अन्य सर्भिस सेक्टरमा इन्गेज गराउने अनि कतिलाई बिजनेसमा, टुरिज्ममा, इन्डस्ट्रीमा, अन्य इन्टरप्रेन्योरसिपमा अगाडि बढाउने र अहिलेको हाम्रो यङ जेनेरेसनलाई हामी कहीँ न कहीँ काममा लगाउने भन्ने हाम्रो प्राथमिकता रहेको छ, ताकि सिक्किमको कोही पनि बेरोजगार नहोस्, सबै आत्मनिर्भर बनोस्। अनि अर्को कुरो चाहिँ सिक्किमको एजुकेसन सिस्टमलाई परिमार्जित गरेर आज जो सरकारी स्कुलहरू छ त्यहाँ गुणस्तरीय शिक्षा छैन भन्ने धेरै गुनासो छ र यसलाई कसरी क्वालिटी एजुकेसन बनाउन सकिन्छ, सरकारी स्कुलहरूमा कसरी टिचर्सहरूलाई ट्रेन अनि स्किल बनाउन सकिन्छ, डिजिटल क्लासरुमहरू कसरी बनाउन सकिन्छ भन्ने कुरामा अगाडि बढ्ने। अनि हेल्थ सेक्टर सिक्किमको एकदमै निम्न स्तरको छ। आज सानो बिमारी पनि तपाईँको सिलगढी रेफर गर्नुपर्ने अवस्था सिक्किमको छ। तर सिक्किममै नै ठुलो ठुलो बिमारीहरू पनि जाति होस्, दबाई सबै गरिबहरूलाई सित्तैमा प्राप्त होस्, एम्बुलेन्स सर्भिस राम्रो होस्, स्टेट हस्पिटलदेखि लिएर पिएचएचसीसम्ममा राम्रो खालको एउटा हेल्थ सिस्टम होस् भन्ने हाम्रो सोचाइ रहेको छ। र अर्को चाहिँ गाउँघरमा आज धेरै ठाउँ पिउने पानीको व्यवस्था छैन, हाम्रो आरएमडिडीबाट सबै ठाउँ पिउने पानी पुग्न सकोस्, यस्ता धेरै प्राथमिकता कुराहरू छन्।
कोभिड सङ्कटको कुरा गर्नुपर्दाखेरि है, सिक्किम सरकारले धेरै लामो समयसम्म सिक्किम राज्यलाई, सिक्किमवासीलाई कोभिडदेखि टाढो राख्न सक्षम हुनुभयो है। तर भर्खरै आएर एउटा कोभिडको एउटा सङ्क्रमणको केस आएको छ नि है, त्यसपछि सरकारको अबको रणनीति के हुन्छ, अलिक छोटकरीमा बताइदिनुहोस्।
हामीले जुन एउटा कोभिडको एउटा पेसेन्ट आएको छ, हामी यसमा दुखित छौँ, तर दुखित सँगसँगै उसलाई जाति बनाएरै देखाउनु पर्ने एउटा जिम्मेवारी र चुनौतीलाई पनि लिएका छौँ बडो पोजिटिभ रूपले। अनि हामी आशा गर्छौँ उनी जाति हुन्छन् र यसको बादमा यो कम्युनिटी ट्रान्समिट नहोस्, सेकेन्ड र थर्ड स्टेजमा नजाओस् भन्नुको लागि अहिलेदेखि नै हामीले तयारी गरिरहेका छौँ र सिक्किमे जनतालाई सरकारको तर्फबाट यसमा नअतालिदिने हामी बिन्ती गर्छौँ।
मेरो अन्तिम प्रश्न है तपाईँलाई, चुनाव अगाडि अब एसकेएम पार्टीले धेरैवटा घोषणाहरू गरेको छ है, बाचाबन्धन गरेको छ है, र सरकारमा आएको एक वर्ष भयो र अझै 4 वर्षको समय तपाईँहरूको हातमा छ है। विशेष गरी केन्द्र सरकारसित सम्बन्धित मुद्दाहरू छ है, जस्तै लिम्बू तामाङलाई जनजातिको मामिला भयो है, छुटेका जातिलाई जनजातिको मान्यता भयो, अनि यो व्यापारी समुदायलाई आयकरमा छुट, यी मुद्दाहरूलाई लिएर कसरी पहल गर्दैछ अहिलेसम्म सरकारले?
लेफ्ट आउट 11 कम्युनिटीलाई ट्राइबलसिप दिने, लिम्बू तामाङको अहिलेसम्म नपाएको राजनीतिक अधिकार सिट, एसेम्ब्ली सिट आरक्षित गर्ने, अनि लेफ्ट आउट जो बिजनेस कम्युनिटी छ उनीहरूलाई इन्कम ट्याक्सबाट एक्जेम्सन दिने, यस्ता धेरै राजनीतिक महत्त्वपूर्ण मागहरू हाम्रो मुख्य एजेन्डाभित्र रहेको छ। यसलाई समाधान गर्नको निम्ति केन्द्र सरकारसँग हामीले प्रशासनिक स्तरमा अनि राजनीतिक स्तरमा बडो राम्रो सम्बन्ध राखेको हुनुपर्छ। पहिलाको सरकार र अहिलेको सरकारकोमा एउटा के भिन्नता छ भने हामी दिल्लीमा दिल्ली सरकारलाई राम्रो भन्दैछौँ, केन्द्र सरकारलाई भने सिक्किममा आएर पनि उनीहरूलाई राम्रै नै भन्दैछौँ। पहिलाको सरकारले जस्तो दिल्लीमा राम्रो तर सिक्किममा आएर गाली गर्ने काम गरेका छैनौँ। हामीले यो पारदर्शिता र इमान्दारिताको बाटो चाहिँ किन अपनाएको भने यो चाहिँ जब हाम्रो राजनीतिक सुझबुझ केन्द्र सरकारसँग राम्रो हुन्छ तब मात्र यो मागहरू पुरा हुन सक्छ। यो हामीले सुरुवाती हाम्रो जुन रणनीति छ यसलाई संवेदनशील प्रकारले हामीले निर्माण गरिसकेका छौँ। अब आउँदो खुड्किलो उहाँहरूसँग भेटघाट गरेर हाम्रो डकुमेन्ट बुझाएर यो मागहरू सफल पार्नु छ। त्यो विषयमा यो कोभिड-19 को सिचुएसन सकेपछि दिल्लीको यात्रा गरेर, जबकि एउटा कुरा पनि भनिहाल्छु, योभन्दा अगाडि नै सीएम साहबले वास्तवमा विभिन्न यससँग सम्बन्धित व्यक्ति अथवा संस्थाहरूलाई मुख्यमन्त्री महोदयले दिल्लीमा गएर सबै काम गर्ने आदेश पनि दिइसक्नु भएको छ। तर पेन्डेमिक सिचुएसनले गर्दा हामी जान सकेका छैनौँ। यसको बादमा यो कामहरूलाई सफल गर्नेमा निश्चय अघि बढ्नेछौँ।
तपाईँले एसके लाइभलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हवस्, thank you तपाईँलाई पनि।
र उहाँ हुनुहुन्थ्यो श्री जेकब खालिङज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव साथै एसकेएम पार्टीको प्रवक्ता, र उहाँले हामीसँग विभिन्न विषयमा आफ्नो विचारहरू साझा गर्नुभयो। क्यामेराम्यान सन्नीको साथमा म शेखर, एसके लाइभ, गान्तोक।